बन्न सकेन। अब नागरिक तात्ने बेला आयो, अब नागरिक मिलेर केही चिज निर्माण गर्ने बेला आयो भनेर स्वतन्त्र देशभक्त नागरिकको हिसाबमा हामी अगाडि बढेका मात्रै हौँ। सरकारभन्दा माथि कोही पनि हुन सक्दैन। हामीले सरकारलाई अभिभावक ठानेर कोहीलाई लाग्न सक्छ, अस्ति हामीले घोषणा गरिरहँदाखेरि सिङ्गो सरकारको उपस्थित भइरहँदा हामीले सरकारलाई साँची राखेका हौँ। सरकारको भोलिका दिनमा साथ सहयोग उत्तिकै हुनेछ, तर हामी यो सन्देश दिन चाहन्छौँ कि विश्वलाई नागरिकको तर्फबाट बनेको अन्तर्राष्ट्रिय रङ्गशाला नेपालमा पहिलो भन्ने हामी सन्देश दिन गइरहेका छौँ। तपाईँ हामी सबै मिलौँ त। आज हेर्नु त यहाँ यो दल ऊ दल यो धर्म यो जात केही पनि देखिएन, मात्र स्वतन्त्र देशभक्त नागरिक र्यालीमा सहभागी हुनुभयो। यो उत्साह हेर्नुहोस्, यो जाँगर आजको भोलि नै रङ्गशाला बन्ला जस्तो छैन त। हरेकको मनमा अब त बन्यो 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 भन्ने भावना जागिरहेको छ र म उद्घोष गर्न चाहन्छु, रङ्गशाला 100% बन्यो। र गुरु योजना तयार हुँदैछ, गुरु योजना काम अगाडि बढिरहेको छ। आजकै दिनबाट म उद्घोष गर्न चाहन्छु, यो रङ्गशालाको निर्माणको काम आजबाट प्रारम्भ भइसकेको छ। हामी साइट अफिस निर्माण गर्छौँ, जमिन सम्याउने काम गर्छौँ, शिलान्यास भन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाटै हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो। जग खनेको मितिले 2 वर्ष भनेका छौँ। भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु, रङ्गशाला मेरो दिमागमा ठरिसकेको छ। गौरवका साथ गर्वका साथ भन्न सक्छु कि रङ्गशालाको जुन हामीले परिकल्पना गरेका थियौँ त्यो रङ्गशाला निर्माण भइसकेको छ। र म विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकालाई, जसले यति धेरै विश्वास गर्नुभयो, जग्गा उपलब्ध गर्नुभयो। आदरणीय मेयर साहब जसरी हामी लागि पर्यौँ त्यसरी नै अहोरात्र खटिनुभयो। आदरणीय उपमेयर साहब र सिङ्गो भरतपुर महानगरपालिका अहोरात्र जग्गा प्राप्तिका लागि अगाडि बढ्यो। र धन्यवाद दिन चाहन्छु कृषि तथा वन विश्वविद्यालयलाई, जसको परिसरमा यो रङ्गशाला बन्दैछ र यो खेलकुदको हब हामीले बनाउँदैछौँ। र जहाँसम्म विभिन्न क्रिया प्रतिक्रियाहरू आएका छन्, धेरैले भन्नुभएको छ यो त सरकारले निर्माण गर्ने। अहिले भरतपुर महानगरपालिका बन्छ सरकार, हामी सरकारकै समन्वयमा निर्माण गरिरहेका छौँ र सरकारका आफ्नै नीति नियम प्रक्रियाहरू हुन्छन्। छिटोभन्दा छिटो काम गर्नका लागि आफ्नै प्रक्रिया छ। तर यो ट्र्याक अन्तर्गत धुर्मु सुन्तली फाउन्डेसन मार्फत काम अगाडि बढाइरहँदा छिटो सम्पन्न हुन्छ भनेर सरकारले पनि हामीलाई विश्वास गरेको अवस्था हो। र धेरैलाई लाग्छ, केही म टिक्का टिप्पणीहरू पनि सुन्ने गर्छु, त्यसले हामीलाई धेरै ऊर्जा दिइरहेको छ, झन् धेरै ठुलो हामीलाई प्रेरणा मिलिरहेको छ। यो रङ्गशाला निर्माण त हुन्छ, पछि यसबाट मुनाफा आएको चाहिँ कसले लान्छ, यो व्यापारिक प्रयोजनका लागि हो कि भन्ने पनि विभिन्न कुराहरू सुन्ने गर्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, यो विकासको मोडल होला, तर यो पनि परियोजना एउटा सामाजिक काम हो। भोलिका दिनमा हामीले यसलाई एकाडेमीको रूपमा सञ्चालन गर्ने भनेर हामीले दुवै पक्ष सहमति गरेका छौँ र 77वटै जिल्लाबाट खेलाडीहरू ल्याएर, उत्कृष्ट खेलाडीहरू 77वटै जिल्लाका विभिन्न विधाका खेलाडीहरू ल्याएर यहाँ प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। आज खेलकुदले विश्व चिनाएको छ, तर खेलाडीहरूको अवस्था के छ कसैले सोच्न सकेको छ? निर्धक्कका साथ खेल खेलेर बाँच्ने आधार छैन। खेलाडीहरू रुँदै रुँदै तर्पिँदै तर्पिँदै प्रतियोगितामा भाग लिइरहनु पर्ने अवस्था छ। र हामी कोही कोही बेला बडा शानका साथ अथवा कोही कोही बेला हामी क्रिटिसाइज पनि गर्छौँ, फलानु खेलमा नेपालले खेल्न त खेल्यो तर पदक ल्याएन। अवस्था यस्तो छ, एउटा गतिलो संरचना छैन। खेलाडीहरूका लागि स्तर उन्नति र वृद्धि विकास गर्नका लागि हामीले यो सामाजिक काम नै गर्ने अठोटका साथ अगाडि बढेका हौँ र भोलिका दिनमा यो रङ्गशाला जनताको रङ्गशाला हुनेछ। जनताको रङ्गशाला भइरहँदाखेरि तिनै खेलाडीहरूका लागि हामीले चाहिँ प्राप्त भएको रकम तिनैकै लागि खर्चिनेछौँ र केही रकम भोलि धेरै मुनाफा भयो, भोलि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्दै गर्दै अगाडि बढ्यो भनेदेखि केही हिस्सा सामाजिक कामका लागि पनि खर्चिने गरी महानगरपालिका र हामी बीचको एउटा सहमति भइसकेको छ। त्यसैले निर्धक्क भएर सहयोग गरिदिनुहोस् र विश्वकै एउटा नमुना स्टेडियम यहाँ बन्दैछ, मौलिक स्टेडियम, हाम्रो नेपालीपनको स्टेडियम, हामीले परिकल्पना गरेको स्टेडियम। भोलि विश्वले भन्ने छ वा नेपाल, वा नेपाल, वा नेपाल, वा नेपाली। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो, हामी जस्तो जन्मियौँ त्यस्तै जाने हो। बाँचुन्जेल असल कर्म गर्यौँ, तपाईँहरूले धन आर्जन गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यही कमाइले तपाईँलाई पोल्छ। टन्न सम्पत्ति कमाउनुहोस्, न हतियार लाग्ने हो कि न कसले डाहा गर्ने हो कि, चिन्तै चिन्ता चिन्तै चिन्ता, त्यो चिन्ताको पैसा सर्लक्क धुर्म सुन्तली फाउन्डेसनको यो अभियानलाई सहयोग गरिदिनुहोस्। पुण्य भन्ने चिज त्यही हो, पवित्र भन्ने चिज त्यही नै हो। मान्छे मरेर स्वर्ग जाने भन्छन्, मरेर नर्क जाने भन्छन्। असल काम गर्नुहोस्, यही स्वर्ग छ। खराब नियत र अपराधी सोच लिएर हिँड्नुहोस्, यही नर्क छ। आजसम्म कोही मान्छे म त स्वर्ग गएँ, स्वर्गमा पुग्ने बित्तिकै अप्सराहरूले स्वागत गरे, आहा क्या राम्रो, मलाई त यस्तो राम्रो ठाउँमा राखे, मह खुवाए, अमृत खुवाए भनेर कोही फर्केर आएको छैन। कोही मान्छे नर्क गएर मलाई त तातो तेलमा झम्मै डुबाए, म त पोलेर झन्डै मरे, आथा भन्दै कोही फर्केर आएको छैन। यही नै छ स्वर्ग, यही नै छ नर्क। त्यसैले धुर्म सुन्तली फाउन्डेसन एउटा स्वतन्त्र सामाजिक संस्था हो। यो न कुनै पार्टीको भातृ सङ्गठनै हो, न यहाँ कुनै राजनीतिक दलको चाहिँ दबावै छ। सबैजनाले समान हिसाबमा हेरिदिनु भएको छ। सम्पूर्ण नेतृत्व वर्गले र सरकारले पनि एउटा सामाजिक स्वतन्त्र संस्था हो। हामीलाई कुनै लोभ लालच, कुनै ईर्ष्या डाह केही पनि छैन हेर्नुहोस्। र भोलि मरेर जाँदा पनि फलानु मान्छे त असल कर्म गर्नका लागि जन्मिएको थियो, धेरै धेरै भन्दा धेरै अभियन्ताहरू जन्मिनुपर्छ भन्ने सन्देश बाँडेर जाँदै थियो भनेर धेरैले हाम्रो कामको अनुसरण गरून्, बस त्यति भए पुग्छ। र म यही कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले यो रङ्गशाला चितवनमा बने पनि कतिलाई लाग्छ चितवनमै किन भन्ने कुरा पनि आउला, न राजनीतिक दबाब पो भयो कि न प्रेसर पो भयो कि के कारणले यिनीहरूले चितवनलाई रोजे भन्नेको पछाडि पनि म जवाब दिन चाहन्छु। यो चितवनमा रोज्नुको पछाडि यो केन्द्रीय भाग हो। देशको केन्द्रीय भागमा यो संरचना बनाइरहँदाखेरि भोलि इन्टरनेसनल गेमहरू गराइरहँदा सबैतिरको दर्शकहरूलाई यहाँ हामीले स्वागत गर्न पाउँछौँ। सबैतिरका दर्शकहरूले आएर यहाँ खेल हेर्नुहुन्छ र त्यही कारणले हामीले चितवनलाई रोज्यौँ, यो केन्द्रीय भाग भएको कारणले रोज्यौँ। र महानगरपालिकाले पनि हरेक पल हरेक समय हामीलाई घचघचाइरहेर जग्गा उपलब्ध गराउने भनेपछि रोज्यौँ। जहाँ जहाँ हामी निर्माणका लागि अध्ययन अवलोकन गर्दै पुगेका थियौँ, हामी हृदयदेखि माफी चाहन्छौँ। हजुरहरूको ठाउँमा पनि बनाउने इच्छा हुँदाहुँदै पनि यो केन्द्रीय भाग छनौट गर्नुपर्ने भएको कारणले हामी चितवनमा आएका छौँ। यो तपाईँहरूकै सहयोगले बन्ने रङ्गशाला भएकोले विश्वभरिबाट हामीलाई सहयोग गर्नुहुनेछ, विश्वभरिबाट एकैसाथ त्यो सन्देश दिनुहुनेछ। कतिले भन्नुभएको छ तपाईँहरूले बरु कम्पनी मार्फत चाहिँ सेयर आह्वान गरेर बनाएको भए पनि त हुन्थ्यो भन्ने कुराहरू पनि छन्। धुर्मु सुन्तली फाउन्डेसन नन प्रोफिटेबल संस्था हो र यसले त्यसरी सेयर बाँडफाँड गरेर बनाउन मिल्दैन र कम्पनी खोलेर बनाउनका लागि त्यसको छुट्टै नीति बन्नुपर्छ, जुन चिज सम्भव छैन। आजको भोलि हामीले रङ्गशाला ठडाउनु पर्नेछ। त्यसैले र हामी चाहँदैनौँ पनि यो सेयर दिएर निश्चित वर्गका लागि चाहिँ अपनत्व फिल हुने गरी यो रङ्गशाला बनाउने हाम्रो अभियानै होइन। यो त अधिराज्यभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीको सानोभन्दा सानो रगत र पसिनाले आर्जेको कमाइबाट बनाउने रङ्गशाला हो। यसमा सबैजनाको साझा हक लाग्छ, सबैजना नेपाली मिलेर बनाइएको एउटा नागरिकको अभियान हो। त्यसैले हामी निश्चित तह तब्काका लागि सेयर बाँडेर बनाउन हामी सक्दा पनि सक्दैनौँ र त्यो मोडालिटी नै होइन। पहिला चाहिँ मोडालिटी क्लियर बुझ्नुहोस्, यो सबैको साझा सहयोगले बन्ने जनताको रङ्गशाला हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। खत्रै दिए कि क्या हो, होइन धारा प्रभै आउँछ अनि। त्यसैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज जसले घोषणा गर्नुभयो सम्मानजनक तरिकाले घोषणा गर्नुभएको छ। भोलिका दिनबाट हरेक चितवनवासीले हरेक घरबाट सहयोग गरिदिनुहोस्, हरेक घरबाट सहयोग गरिदिनुहोस्। आज जसरी घडा राख्नु भएको थियो, जसरी स्वागतका लागि आतुर हुनुहुन्थ्यो, फुलगुच्छाले स्वागत गर्नुभयो, अब यो रङ्गशाला बनाउनका लागि मैले सहयोग गर्नुपर्छ। यो धुर्मु सुन्तलीलाई मैले बिर्सिदिउँ, हामीले बनाएका कलाकार हुन्, यिनीहरूले आँट गरे तर मैले बनाउने हो, म बनाउन सक्छु भनेर विश्वास गरिदिनुहोस्। हामी जे बाचा गरेका छौँ शिलान्यासका मितिले 2 वर्षभित्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तपाईँहरूकै आँखा अगाडि ठडिन्छ। ओहो, यो धुर्मुसे त फाट्या कट्टु लाएर के छ के छ भन्दै दौडिन्थ्यो, पुर्याउला र भन्ने पनि केही लागेर होला, 100% पुग्छ। हेर्नुहोस्, म कलाकार मात्र नभएर म पहिला चित्र पनि बनाउँथेँ, स्केचहरू तयार पार्थेँ, त्यही भएर मलाई डिजाइन पनि आउँछ।
त्यही भएर यी कुराहरू गर्नका लागि हाम्रा फाउन्डेसनका सहकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामी लामो बसाइको क्रममा धेरै चिज मैले सिकेको छु। छिटो काम कसरी गर्नुपर्छ भन्ने सन्देश पनि हामी दिन्छौँ र एउटा विकासको मोडल यसरी पो काम गर्नुपर्ने रहेछ त, वाह हामी त यसरी पो विकास गर्नुपर्ने रहेछ भनेर चाहिँ सबैलाई ध्यानाकर्षण गराउन पनि हामी 24 घण्टा काम गर्छौँ, 24 घण्टा काम गर्छौँ। अहिले हेर्नुहोस्, म यति धेरै चिन्तित छु, यति धेरै प्रेसर छ मलाई, बिउजो कि के हो के हो जस्तो पनि लाग्छ कोही बेला। पहिला त्यतिखेर गएको भुइँचालो अहिले गइरहेछ कि जस्तो पनि लाग्छ, जमिन हल्लिरहेको जस्तो पनि लाग्छ। किनभने एउटा घर बनाउन त कति गाह्रो छ, यो अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउनको लागि कति गाह्रो होला कल्पना गर्नु त। रकम सङ्कलन गर्नका लागि पनि गाह्रो नै भयो, यहाँ भोलि चुस्त दुस्त तरिकाले अगाडि बढ्न पनि गाह्रो भयो र यहाँ कामलाई छिटोभन्दा छिटो अगाडि बढाउनलाई त्यो म्यानेजमेन्ट भन्छ, त्यसलाई पनि अगाडि बढाउनका लागि यी सबै डिजाइन गर्नका लागि निकै गाह्रो र जटिल भइरहेको छ। तर म कहिले पनि खुट्टा कमाउँदिनँ, निर्धक्कका साथ यो रङ्गशाला तोकिएको समयमा बन्छ। र अहिले हामीले तपाईँहरूले सहयोग गर्नुभयो, यहाँ हामीले रकम बुझ्यौँ, यसका लागि छुट्टै समिति छ, लेखा समिति छ, प्राविधिक समिति छ, नेपालका विज्ञ व्यक्ति यसको चाहिँ समितिको संयोजक हुनुहुन्छ, वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन शर्मा चाहिँ लेखा समितिको संयोजक हुनुहुन्छ र विभिन्न चार्टर एकाउन्टेन्टहरू हुनुहुन्छ। यो आर्थिक चिजको कारोबार अथवा कसरी चाहिँ पारदर्शी हुन्छ भन्ने कुरा हामी 15-20 दिनमा हाम्रो वेबसाइट मार्फत अहिले तपाईँहरूले गरेको सहयोग भोलि हेर्नुहोस् धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेजमा सार्वजनिक भएको हुन्छ, वेबसाइटमा राखिएको हुन्छ र हरेक समय हामी तपाईँहरूले गरेको सहयोग हामी भनिरहने हुन्छौँ। तपाईँहरूलाई पनि गर्व होस् कि मैले सहयोग गरेको, हेरिस् त्यहाँ धुर्मु सुन्तली फाउन्डेसनको पेजमा हेर मेरो नाम भन्दाखेरि तपाईँका छोरा नातिले पनि तपाईँलाई आशीर्वाद देलान्, मेरा बाबाले त कस्तो राम्रो काम गर्नुभयो भनेर छोरा नातिले पनि साँच्चीकै गर्व गर्लान्। त्यसैले साँच्चीकै गर्व हुने काम गर्नुहोस्। यो नितान्त सामाजिक काम हो, नितान्त पवित्र काम हो। यसलाई कुनै व्यापारिक प्रयोजन भनेर नबुझिदिनु होला। यो जनताको रङ्गशाला हो, यो भरतपुर महानगरपालिका जोडिएको रङ्गशाला हो, यहाँ सिङ्गो सरकार जोडिएको रङ्गशाला हो, हरेक नेपाली नागरिकले एकताको सूत्रमा बाँध्ने सन्देश बोकेको रङ्गशाला हो। र हामी सिङ्गो देश नेपाललाई जोड्न गइरहेका छौँ, सिङ्गो नेपाललाई एकताको सन्देश दिन गइरहेका छौँ। अब मात्रै स्वतन्त्र देशभक्त नागरिक बनिदिनुहोस्। तपाईँ यो दलको होला ऊ दलको होला, तर पहिला त तपाईँ नागरिक हो, पहिला नेपाली बनिदिनुहोस्। पहिला नेपाली बन्ने बित्तिकै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तोकिएको समयमा बन्छ। यो अभियानमा सहयोगी बन्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, भरतपुर महानगरपालिका सिङ्गो परिवार प्रमुख कार्यकारी अधिकृतज्यू लगायत यहाँ जति पनि उपस्थित राजनीतिक दलहरू हुनुहुन्छ, सुरक्षा निकायका प्रमुख हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। मेरो हृदयमा तपाईँहरू सधैँभरि माया गर्दै अगाडि बढ्नु भएको छ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई बुवाले पनि आफ्नै पालामा बनाए है भन्ने पनि मनमा आइसक्यो होला। सबैलाई कसैले पनि नकारात्मक टिका टिप्पणी नगरिकन सबैले फराकिलो हृदय दिएर सबैले त्यो इच्छा शक्ति मन आँट हिम्मत लिएर सहयोग गरिदिनुहोस्। हेर्दा हेर्दै हेर्दा हेर्दै रङ्गशाला ठडिन्छ। भोलि पर्सितिरबाटै हामी सामान झारेर साइट अफिसहरू निर्माण गर्छौँ र आजबाट यो शुभारम्भ भइसक्यो। सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।
धेरै धेरै धन्यवाद धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेलज्यूलाई यो मन्तव्यका लागि। अबको केही बेरमा नै हामी यो डिपिआरको स्थलगत रूपमा मेसिनबाट केही शुभारम्भ गर्नेछौँ, त्यहाँ जाने कार्यक्रम छ। तर त्यस अगाडि म हार्दिक आभार व्यक्त गर्छु धार्मिक आमा समूहलाई, जसले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी रामप्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक आभार व्यक्त गर्दै विष्णु अधिकारीजीलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र अबको क्रममा हामी भरतपुर महानगरपालिकाका प्रमुख मेयर आदरणीय रेणु दाहालज्यूको मन्तव्य सुन्नेछौँ र त्यस पश्चात स्टेजभन्दा पल्तिर रहेको मेसिनमा हामी त्यहाँ यहाँहरूको ध्यान केन्द्रित गराउनेछौँ। यति बेला पनि मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यूलाई र उहाँको सम्बोधनसँगै कार्यक्रमको समापन पनि रहनेछ।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा भरतपुर चितवनमा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परियोजना स्थलगत डिपिआर निर्माण शुभारम्भ कार्यक्रममा उपस्थित आजको कार्यक्रमका मुख्य आकर्षक मुख्य वक्ताको रूपमा रहनुभएका दुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलज्यू, त्यसै गरी कार्यक्रममा विशिष्ट वक्ताका रूपमा उपस्थित यसै फाउन्डेसन दुर्मु सुन्तली फाउन्डेसनका उपाध्यक्ष कुञ्जना घिमिरे।